अहिले म बञ्चरे डाँडामा छु। वैज्ञानिक प्रविधिबाट यहाँबाट निस्किएको लिचडलाई प्रशोधन गर्ने भनिएको थियो र कुहिने र नकुहिने फोहोर छुट्याएर मात्र यहाँ व्यवस्थापन गर्ने भनिएको थियो। अहिलेसम्म किन हुन सकेको छैन? पटक पटक आन्दोलन गर्दा पनि स्थानीयका मागहरू किन सम्बोधन भएका छैनन्? यिनै प्रश्नको जवाफ आज यहाँ खोज्नेछौँ।
काठमाडौँको नजिक भएर पनि यो धादिङ 1 नम्बर, धुनीबेसी 1 नम्बर र ककनी 1, 2, 3 यो बाटोको सुविधा नभएर फोहोर ल्याउन दिँदाखेरिमा बाटोको सहज हुन्छ भनेर आशय हो। अब यसमा सम्झौता कस्तो खालको गर्ने भन्दाखेरि त्यो बेलामा यो काठमाडौँ नगरपालिका र ललितपुर नगरपालिकाको मात्र ल्याउने, अरू फोहोर ल्याउने होइन भनेर सम्झौता छ महानगरपालिका। अब त्यसको पछाडि अहिले लगभग 25-30 वटा नगरपालिकाको विभिन्न नाम भएका नगरपालिकाहरूको फोहोर आउने क्रम जारी छ।
कोल्पु खोला छ सर, कोल्पु खोला छ, अहिले पनि बगिरहेछ। तर यो कोल्पु खोलाको पानीमा गएर टेक्न कोही हुँदैन। आज टेक्यो भने भोलि खुट्टा कुहिन्छ। हेरी अनिखेर जाने यो कोल्पु खोलामा सितिमिति टेक्न नपरे हुन्थ्यो भन्ने कुरा चाहिँ जनता सबैमा चाहिँ परिसकेको छ।
पहिला चाहिँ कस्तो थियो त्यो खोला?
पहिला त एकदम राम्रो थियो नि सर। हामी गोठालो जाँदा पौडी खेल्न आउँथ्यौँ, हेरी माछा मार्न गयो भने दिनभरि एक झुत्तो माछा लान्थ्यौँ। ए दह ठुल्ठुला थिए। अब अहिले त म एउटा डुब्किलो पनि छैन। र 2000 चाहिँ नि 62 सालमा आएर यो माथि सिसिटोल ल्याम्पिङ साइडमा आएर फोहोर खस्यो। जुन दिन त्यो फोहोर यहाँ खसेपछि तपाईँको चाहिँ नि खोला नाला काममा काहीँ टेक्न दुर्गन्धले कोही बस्न नसक्ने अवस्था भएको छ। तपाईँको के भनेको थियो राज्यले हामीलाई भने 3 किलोमिटर बस्ती नराख्ने, फुल वृक्षारोपण, फुल रोपेर वृक्षारोपण गरेर गन्ध एउटा पनि चलाउन नदिने भनेर चाहिँ नि राज्यका चाहिँ नि कर्मचारीहरूले चाहिँ त्यो भनेको थियो। अहिले जतिवटा निवेदन लिएर गए पनि राज्यको कर्मचारीले कसैले पनि सुनेको छैन।
एउटा राज्यको चाहिँ जिम्मेवार नागरिकको हिसाबले पनि राज्यको फोहोर व्यवस्थापनमा हाम्रो पनि भूमिका रहनुपर्छ भन्ने उद्देश्यले चाहिँ फोहोर व्यवस्थापन गर्न हामीले सहजीकरण गऱ्यौँ। र अहिले अवस्था हेर्दाखेरि जुन सिसडोलको अवस्था हो त्यो अवस्थाभन्दा नि झन् अहिले भयानक अवस्था चाहिँ देखिएको छ। यो चाहिँ खास प्राविधिक को चाहिँ स्टेटमेन्ट अनुसार चाहिँ जुन यहाँ ल्यान्डफिल साइट बनायो त्यो बनाइसकेपछि चाहिँ त्यो फोहोरहरू एक लेयर फोहोर हाल्ने, त्यहाँबाट एक लेयर क्यापिङ गर्ने र त्यहाँबाट निस्केको लिचेटहरू पनि यहाँ पुरै ढलहरू हालिएको छ। त्यो ढलहरूबाट चाहिँ पुरै चाहिँ सफा पानी यो चाहिँ ट्याङ्कीमा जान्छ र त्यो ट्याङ्कीमा गइसकेपछि त्यो गर्दाखेरि पनि त्यहाँको ट्याङ्कीको पानी फेरि पुनः यतापट्टि पनि ट्याङ्की छ, त्यो ट्याङ्कीमा हाल्ने, त्यहाँबाट फेरि यही फोहोरमा हालेर फोहोर कुहियाएर अनि त्यहाँबाट आएको पानी चाहिँ सफा पानी आउँछ र अनि त्यो पानी चाहिँ खोलामा मिसाउँदाखेरि पनि कुनै कृषिहरू गर्दाखेरि त्यो चाहिँ लिचेटले चाहिँ असर गर्दैन भन्ने जुन प्लानिङ थियो त्यो प्लानिङ नै चाहिँ उहाँहरूको प्राविधिक चाहिँ फेल भयो। त्यसले गर्दाखेरि अब उहाँहरूको प्राविधिक भनाइअनुसार यो चाहिँ ल्यान्डफिल साइटमा कम्ती पनि 20 वर्ष चाहिँ फोहोर विसर्जन गर्नुहुन्छ भन्ने थियो। सबभन्दा पहिलो कुरा त यो ल्यान्डफिल साइटमा चाहिँ काठमाडौँबाट चाहिँ जुन वेस्ट फोहोर जुन चाहिँ कामै नलाग्ने फोहोर मात्र हामी यहाँ ल्याएर व्यवस्थापन गर्छौँ भन्ने थियो, त्यो सफल भएन। त्यस कारणले पनि हुनसक्छ पहिलो कुरा होइन। त्यसले गर्दाखेरि जुन उहाँहरूको प्लानिङ थियो त्यो प्लानिङ अनुसारको चाहिँ सक्सेस भएन।
कुहिने र नकुहिने छुट्याएर मात्र
छुट्याएर जुन वेस्ट जुन कामै नलाग्ने फोहोर मात्रै यहाँ ल्याएर डम्प गरिसकेपछि कम फोहोर आउँछ र त्यसले गर्दाखेरि 20 वर्ष चाहिँ यहाँ फोहोर मैला व्यवस्थापन गर्न पुग्छ भन्ने उहाँहरूको प्लानिङ थियो, त्यो चाहिँ असफल भएको अवस्था छ।
यो
अब हाम्रो धुनीबेसी नगरपालिका चाहिँ अब अहिलेसम्म हामी चाहिँ प्रभावित भनेको चाहिँ 1, 3, 4 वडा चाहिँ हामी प्रत्यक्ष प्रभावित छौँ। 1 नम्बर वडाको चाहिँ 40% चाहिँ अति प्रभावित क्षेत्रमा अनुमानित चाहिँ छ भन्ने मलाई लाग्छ जहाँसम्म लाग्छ।
1 नम्बर वडामा कति जनसङ्ख्या हुनुहुन्छ?
1 नम्बरमा लगभग अहिले 4500को सेरोफेरोमा चाहिँ जनसङ्ख्या हुनुहुन्छ प्रायः।
हाम्रो त खासै सरकारसँग कुनै नयाँ माग छैन। विशेष गरी चाहिँ हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू महानगरपालिकाको प्रमुख हुँदाखेरि उहाँ चाहिँ एउटा नयाँ मान्छे, युवा, स्वतन्त्र व्यक्ति, उहाँले चाहिँ हामीलाई ठुलो आश्वासन दिनुभएको थियो। हिजोको दिनमा चाहिँ राजनीतिक कारणले गर्दाखेरि यहाँको तपाईँहरू 20औँ वर्षदेखि तपाईँहरू पीडित हुनुहुन्छ। अब म आएँ, म चाहिँ यहाँको समस्या समाधान नभएसम्म, उहाँले त अझै बञ्चरे डाँडामा त फोहोरै फाल्दिनँ भन्नुभएको थियो। बरु काठमाडौँमा म 2 वर्ष फोहोर राख्छु, बञ्चरे डाँडामा म फोहोर फाल्दिनँ भन्नुभएको थियो। तर उहाँले पछाडि फेरि पहिलाको सरकारले जुन खालको रवैया गरेर फोहोर झार्ने गरिरहेको थियो त्यसै गरी उहाँले झार्नुभयो। र त्यसपछि उहाँहरूसँग 18 बुँदे सहमति वर्तमान प्रधानमन्त्रीज्यूले आफैले पनि हस्ताक्षर गर्नुभएको छ। त्यति बेला हाम्रो चाहिँ 18 बुँदे सहमति भएको थियो। त्यो सहमति अनुसार कुनै पनि कामहरू, एउटा काम उहाँले गर्नुभयो, त्यो काम भनेको चाहिँ स्वास्थ्य बिमाको, त्यो स्वास्थ्य बिमा पनि पैसा नहालिदिएर अहिले त त्यसको चाहिँ लगभग लगभग जुन एग्रिमेन्ट थियो त्यो चाहिँ सकियो अरे भन्ने कुराकानी छ। त्यो बाहेक अरू कुनै पनि कामहरू भएको छैन। र हाम्रो चाहिँ के हो भने काठमाडौँ महानगरपालिका र केन्द्र सरकारले त हामीलाई खास यहाँको सिसडोल र बञ्चरे डाँडाका स्थानीय पीडितहरूलाई चाहिँ राष्ट्रिय सम्मान गर्नुपर्ने थियो। किन सम्मान गर्नुपर्ने थियो भने काठमाडौँ उपत्यकाको 50 लाख जनसमुदायले उत्पादन गरेको नर्कलाई यहाँका स्थानीयले 20औँ वर्षदेखि स्वीकारेर बसेका छन्। एउटा कुरो त्यो पनि उहाँहरू गर्न तयार हुनुहुन्न। अर्को कुरा भनेको वर्तमान प्रधानमन्त्रीज्यू र वर्तमान पूर्वाधार विकास मन्त्रीज्यू हिजो यो बञ्चरे डाँडासँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँ पूर्वाधार मन्त्रीज्यू यहाँ इन्जिनियर हुनुहुन्थ्यो र वर्तमान प्रधानमन्त्रीज्यू त्यति बेलाको महानगर प्रमुख हुनुहुन्थ्यो। उहाँहरूलाई यहाँको वास्तविक पीडा, यहाँको जनताको सम्पूर्ण कुराहरू थाहा छ। तर हामीले के सोचेका थियौँ भने ठिक छ, हिजो स्थानीय सरकार हुँदाखेरि केन्द्र सरकार अथवा कुनै न कुनै कारणले गर्दाखेरि उहाँहरूले यहाँको समस्या समाधान गर्न सक्नु भएन होला। तर अहिले कमसेकम उहाँको नेतृत्वमा सरकार हुँदै गर्दा, दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार हुँदै गर्दा यहाँको मुद्दा चाहिँ उहाँको नीति तथा कार्यक्रममा पर्छ कि यहाँको विषय भन्ने हामीले सोचेका थियौँ। तर उहाँले यो नीति तथा कार्यक्रममा नगरिसकेपछि चाहिँ वर्तमान प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यू चाहिँ यहाँको जनतालाई न्याय दिन होइन, यहाँको जनतालाई झन् पीडा दिनको लागि चाहिँ तल्लीन हुनुहुन्छ भन्ने चाहिँ यहाँको जनताले त्यो उ गरेका छन्। र अब चाहिँ अहिले हजुरले भने जस्तै हाम्रो मागहरू काहीँ केही पनि छैन। फोहोर र मान्छे सँगै बस्दैन भन्ने बस्न सक्दैन कि फोहोर मात्र रहनु पऱ्यो कि मान्छे मात्र रहनु पऱ्यो भन्ने हाम्रो पुरानो कुरा हो। र हामी अब चाहिँ यदि हाम्रो नगरपालिकाले पनि सुनेन, काठमाडौँ महानगरपालिकाले पनि सुनेन र केन्द्र सरकारले पनि त्यही पुराना आफूले हस्ताक्षर गरेका कुराहरूलाई कार्यान्वयनमा तत्काल लानु भएन भने आउँदो 15 गतेदेखि चाहिँ हामीले धुनीबेसी नगरपालिकाको 3टा वडा र ककनी गाउँपालिकाको 3टा वडा र बेलकोटगढी नगरपालिकासहित हामीले चाहिँ पुरै अब यो कहिले पनि फोहोर आउन नदिने गरी बन्दको तयारी गर्दैछ।
यहाँको समस्या भनेको फोहोर र मान्छे नबस्ने नै भयो। 2062 सालदेखिबाट फोहोर ल्याएर यहाँ चाहिँ हामी कहाँ पहिला मास्लो ल्यान्डफिल बनायो, त्यसपछि बञ्चरे ल्यान्डफिल बनायो र त्यसपछि अहिले हामीलाई चाहिँ यहाँ चाहिँ गाउँमा बस्नै नसक्ने अवस्था छ। काग, कुकुर आदि इत्यादि सबै हस्पिटल जन्ने आदि इत्यादि सबै फोहोर ल्याएर थुपार्ने, यहाँका पशुपन्छीले धुरीमा लिएर गएर खाने, यहाँ बफरजनका आदि इत्यादि केही पनि छैनन्। बस्ने ठाउँ हरियाली पनि सबै मासिँदै गएको छ। 50 अर्बभन्दा बेसीको चाहिँ बालचिती भइसकेको छ। गाडीको ठक्करले 46 जनाको चाहिँ ज्यानै गुमिसकेको छ र बाँकी क्यान्सर पीडितहरू करिब करिब अहिले यहाँ सबै ठाउँमा हेर्ने हो भने करिब करिब मलाई जहाँसम्म लाग्छ 100भन्दा बेसी अझै नाग्छ। यहाँका काठमाडौँको जनता झन् जनता हुने, धुनी बेसी 1 3 4 का, ककनी 1 2 3 का चाहिँ जनता होइन र। पहिला मेयर उठेर जानुभएको थियो बालेन्द्र शाह, यहाँ उहाँ मेयर हुनुहुन्थ्यो महानगरको। उहाँले चाहिँ म यो समस्या समाधान नगरिकन म फुलमाला पनि लाउँदिनँ भनेर उहाँ जानुभयो। अहिले उहाँ आउनु भए पनि 4-5 महिना कति बित्यो। अहिले त झन् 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 भयावह छ। अहिले लिचेड हेर्नुभयो होला तपाईँले, कल्पु खोलामा गएको त्यो लिचेड चाहिँ उहाँ तल त्रिशुलीसम्म पुग्छ। यहाँको गन्ध अहिले करिब करिब धुनीबेसीको 1 3 4 भयो, ककनीको 1 2 3 यो खोलामा तपाईँले हेर्नुभएको लिचेड हेर्नुभयो होला। बाली नाली केही हुने अवस्था पनि छैन। यहाँ भयावह स्थिति छ। अब हुनेवाला पनि म देख्दिनँ। र त्यसले गर्दा तपाईँहरूले भन्नुहोस्, हामीले यो ककनी र धुनीबेसी पालिकामा विशेष संवेदनशील क्षेत्र घोषणा गरिदिनुहोस्। अरू केही गर्नु पर्दैन। यहाँका बस्ती जति जे छन् अति प्रभावित भएको बस्तीहरूलाई स्थानान्तरण गरिदिनुहोस्।
यहाँ जे जे बनाउनु पर्छ बनाउनुहोस्, अब यसै गरी मान्छे मार्न चाहिँ पाइँदैन भन्ने हाम्रो भनाइ हो।
अम्मा फल्यो भने खान पाइँदैन, भगटी फल्यो भने खान पाइँदैन, सुन्तला फल्यो भने खान पाइँदैन। धान रोप्यो भने यो कुलो लागेको जति ठाउँमा, यो पानीले भेटेको जति ठाउँमा एउटा गेडो पनि चाहिने धानको गेडो लाग्दैन। किराहरू आएर तपाईँको तरकारीहरूमा चाहिँ तपाईँको तरकारी खानु पर्दैन सर। अब हाम्रो माग भने यही हो सर। अब यो सबै कि चाहिँ यो फोहोर बन्दै हुनुपर्छ कि यहाँको बस्ती रहित हुनुपर्छ। ल, फोहोर र मान्छे एकै ठाउँ बस्न सक्दैन। आन्दोलन गर्दाखेरि पनि फोहोरको समस्या समाधान गर्छु भनेर अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभयो, पछि केही पनि भएन।
उहाँ आफै मेयर हुँदा आउनु भएको थियो नि यहाँ।
आउनुभएको थियो। हामीहरूले चाहिँ नि माला लगाइदिने भन्दाखेरिमा म यो समस्या समाधान नगरिकन माला लाउँदिनँ भन्नुभएको स्वयं हो।
अब अहिले प्रधानमन्त्री हुनुहुन्छ।
अहिले प्रधानमन्त्री हुनुहुन्छ।
यहाँ त अब टाउको दुख्ने, रिङ्गटा लाग्ने, ज्वरो आउने, खोकी लाग्ने हुन्छ। यहाँ बस्दो भाउ धेरै मरिसक्यो। हामीलाई त फोहोर सकेसम्म नल्याएकै राम्रो, कि अन्तै लगेर फोहोर फालोस् कि भनेदेखि हामीलाई राम्रो ठाउँमा लगेर राखिदियोस्, हामी त्यही भन्न चाहन्छौँ। अहिले पनि थलो परिरहेछ नि बिरामी, फोहोरको पानी सबै चुहाउँदै लान्छ, भने मान्दैन। अनिखेर अब गाडी रेसले कुदाउँछ, सबै धुलै धुलो उडाउँछ। पानी थाप्न गयो भने पेलेर लिएर आउँछ।
बुवा मम्मी पनि क्यान्सर भएर मर्नुभयो, ठुलो बा पनि क्यान्सरै भएर मर्नुभयो, अनि अङ्कल पनि क्यान्सर भएर मर्नुभयो। हाम्रो अहिले क्यान्सर भएर मरे टोकल दाइ पनि अस्ति क्यान्सरै भएर मऱ्यो। अहिले पनि तयारी भइरहेछ यहाँ तार्केको बुढी क्यान्सरबाट। क्यान्सर भएको धेरै छ गाउँमा। अनि हामीलाई पनि यस्तो यस्तो फोका फोका आइरहेछ त हजुरको, यी यस्तो यस्तो फोका, यी गाँठा गाँठा आउँछ, अनि यो चिलाउँछ, यो गाँठाहरू यो चिलाउँछ, औषधि खाइरहनु पर्छ। हेर्नुहोस् सबै जिउमा सबै गाँठा गाँठा आइरहेछ। यस्तै हुन्छ हामीलाई चाहिँ रोग। अनि बाली बिरुवा केही हुँदैन,
यहाँ नजिकै मेडिकलहरू हस्पिटलहरू छ फेरि त्यसको लागि?
छैन। यहाँ स्वास्थ्य चौकी राखेको छ, डाक्टर मात्रै छ, औषधि छैन। तपाईँको पखाला लाग्यो भने त्यही औषधि दिन्छ, टाउको दुख्यो भने त्यही औषधि दिन्छ, औषधि छैन भन्छ, रोकिदियो। यो हेर्नु न अब यहाँ यस्तो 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 खटिराहरू आउँछ, यी
हजुर।
यो औषधिलाई यस्तो यस्तो खटिरा आउँछ, यी यस्तो गाँठा गाँठा आउँछ, यो रातो रातो हुन्छ, यी यस्तो यस्तो आउँछ। ल हेर्नु, हाम्रो त राज्यले त केही हेर्दैन तपाईँ।
यसमा चाहिँ फोहोर चाहिँ नकुहिने र कुहिने चाहिँ सेग्रिगेट गरेर चाहिँ लैजाने भन्ने कुरा थियो नि, यसमा काठमाडौँ महानगर फेल भएको हो, उठाउन नसकेका हो, कुहिने र नकुहिने छुट्याएर ल्याउन फेल नभएको हो।
सबै टोले।
5 वर्ष भइसक्यो त।
अब यो यसलाई कसरी लिनुहुन्छ तपाईँले? मैले भने अब फेलै भएको कारण के हो भनेदेखि तपाईँको स्थान छैन, जग्गा छैन। यो प्राप्तिको लागि हामी अझै पनि स्थानीयहरूको विरोध हुँदा हुँदै पनि प्राप्तिको लागि हामी पहल गरिरहेछौँ। व्यक्तिलाई त घरबाट त छुट्याउनु पऱ्यो नि त। तपाईँले कानुनले पनि फोहोर छुट्याउनु पर्छ भनेको छ। कानुनले फोहोर नछुट्याउनेलाई चाहिँ 500 रुपियाँ जरिवाना भनेको छ। अब त्यो तपाईँको चाहिँ अब छुट्याएर ल्याएपछि उसले चाहिँ अब के गर्ने त भन्ने कुराहरूको चाहिँ यता हामीले ट्रान्सफर स्टेसनको त्यो भएर चाहिँ हामीले कन्सेप्ट ल्याएको हो नि त। ट्रान्सफर स्टेसनमा लगेर तपाईँको चाहिँ कुहिने फोहोर एकातिर, नकुहिने फोहोर, अझ नकुहिने फोहोर त घरै व्यवस्थापन गर्न पनि हामी भन्छौँ प्राइभेटलाई, के अरे हाउस होल्डरलाई। कि म यता चाहिँ अब नेपाल सरकारसँग पनि म चाहिँ जग्गा माग्नलाई दिनदिनै गइरहेको छु होइन।
हजुर।
अब यो चाहिँ फोहोर छुट्याएर मात्रै पठाउनु पर्छ भन्ने उसमा तपाईँ छुट्यायो नि त। अब सहरवासीले फोहोर छुट्यायो ल फर इक्जाम्पल, तर लाने कहाँ त तपाईँको फेरि त्यहीँ लानु परेन। समस्या अहिले त्यो छ नि त।